Hello everyone, welcome back to the channel. र आज चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु मेरो पुरा बाल्यकालको साथी आएको रहेछ आज गाउँमा हैन। छिरेछ गाउँ छिरेर पनि मै भेट्न जानुपर्ने अवस्था हो, फेरि भेट्नु आएको फेरि भाग्छ ऊ। हेर्नुहोस् मेरो बाल्यकालको साथी। हेलो हेलो भनिदेऊ, हेलो हेलो भन न।
के भएको होइन यो भ्लग बनाउँदा बनाउँदा मुखमै आएको यो।
मेरो बाल्यकालको साथी हो। लजाउँछ अन्त, लजाइहाल्छ नि भिडियोमा आउनु हो। मेरो पुरा बाल्यकालको साथी ऊ भाग्यो। अब घुम्नु जाउँ भनेको जाउँ, हिँड्न हिँड, ढाड पो फर्काउँछ, हिँड्न छिटो, हिँड्न छिटो। मैले त यस्तो सोचेको थिएन आज चाहिँ हाम्रो गाउँको डाँडा देखाउँछु तपाईँहरूलाई भनेर, मान्दैनौ ट्याक्क।
नगर्नु छ्या के यसको चाहिँ केही काम नभएर ड्याङ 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 गरेर भर्खर किसिम काम गरेर किन बसाएको मलाई।
तिनवटा मोमो लु, तिनवटा मोमो दियो होला होइन, 1 लाख बाँकी लगेको जतिकै लु। यसलाई म तल गएर मै किनिदिन्छु अब, जाउँ हिँड लु मोमो किनिदिन्छु, हिँड। तिनवटा मोमो दिएर कन कन कन। र तपाईँहरूले हेर्नुहोस् वेदर हेर्नु सक्नुहुन्छ कस्तो दामी चाहिँ छ होइन।
बाबा लगाएको पर्फ्युम रहेछ नि गनायो भनेर।
यो चाहिँ हाम्रो गाउँ हो, प्यारो गाउँ। ए हेर्नुहोस्, अहिले चाहिँ म एकदमै यहाँ भ्यूहरू देखाइरहेको छु तपाईँलाई। रातिको बेला साँझमा आउनु है भेट्नु मलाई, पर्खेर बस्नेछु म तिमीलाई। कस्तो छ भने त यो त अब कमेन्ट्री कडा हो नि त। यस्तो दामी भ्यू हेर्नु आउनुहोस् होला। र त्यसै साथ तपाईँले गीत पनि सुनिहाल्नुभयो र लाइक सेयर सब्सक्राइब गर्नुहोस् होला यो गीतलाई। यसलाई चाहिँ मैले उयो माथि जाउँ न डाँडा भनेको ट्याक्कै मान्दैन उयो। यस्तो अल्छे साथीहरू छ मेरो, तपाईँहरूले भन्नुहुन्छ नि किन चाहिँ भिडियो आउँदैन, किन भिडियो, यी यस्तो साथीहरू छ नि त, यी अल्छे न अल्छे, ऊ केही गर्नु मान्दैन, हिँड्न भनेको। हाम्रो चाहिँ दोस्त बल्ल बल्ल मानेर हामी चाहिँ उकालो गइसकेका छौँ। हाम्रो गाउँ हेर्नुहोस् है, हाम्रो पनि बाटो छ नि यहाँ, भ्यू हेर्नुहोस् है। हाम्रो बाटो सबसे फर्स्ट बनिएको बाटो हो नि गाउँको, तर अहिलेसम्म नि केही छैन। ठिकै छ, मान्छे हिँड्नु चाहिँ हुन्छ है, डुल्नु चाहिँ हुन्छ यसो कोही कोही बेला। र आज चाहिँ हामी जाँदैछौँ डाँडा घुम्नु। मेरो साथीलाई लगेको नि, भर्खर आएको कि यो, पहिला आजै आएको यो गाउँमा डुलाउनु लगेको, आजै आएको जतिकै छ, बाटो चिन्दैन अब हो। के छ भन्छ यो माथि, के छ भन्छ?
City centre.
यस, र हाम्रो रोल्दाको घर हो यो चाहिँ।
ओ रौला,
उहाँले मेरो भ्लग चाहिँ पुरै हेर्नुहुन्छ तर कमेन्ट गर्नु हुँदैन।
ओ रौला,
र आज हामी जाँदैछौँ यो उकालो डाँडामा भेट्नुपर्छ एकछिनमा। धन्यवाद। के हो साँपहरू आयो के हेर्नुहोस् न, सिँढीबाट जाउँ भन्छ। अब यस्तो दामी बाटो छ, सिँढीबाट जाउँ भन्छ। तपाईँहरूले मेरो भिडियोमा यो चाहिँ फर्स्ट टाइम देख्नुहुँदा होला त, किनभने म पनि फर्स्ट टाइमै आएको। पहिला आउँथेँ तर अहिले त आउँदिनँ। हेर्नुहोस्, र आज चाहिँ मलाई खुसी लागेको छ, मेरो बाल्यकालको साथी आएर सानो मिठो भ्लग बनाउनु मन पर्यो, अन्त जाँदैछौँ हामी।
बालखाको लागि वाक्क लगायो हो।
तिनवटा मोमोमा डुलाउनु लिएको। यहाँ हेर्नुहोस् यता, यसले मलाई छोपेको छ बाटोमै। अब आफू चाहिँ ओ जाऊ जा, यसले त पुरै किकहरू हान्दो रहेछ नि, मलाई चाहिँ कुकुरसँग डराउँदा भन्दो रहेछ हौ। तपाईँहरूले जुन चाहिँ भर्खर किक देख्नुभयो होइन, यसलाई चाहिँ मैले पहिला सानोमै सिकाएको मैले यसलाई।
यो चाहिँ फिफामा सिकेको।
यो बाटो ब्लक रहेछ मेरो। तपाईँहरूले सोच्नुहुँदा होला हामी चाहिँ कहाँ आएको कहाँ आएको भनेर। हामी चाहिँ एकछिन गाउँको डाँडा उहाँ तल त।
यता पो हो।
ए हेर्नुहोस्, हिँड्न हौ।
ओए
हामी चाहिँ बल्ल बल्ल आइपुगेको हो।
डल्लै छेलिनु भएको रहेछ
हेर्नुहोस् है, आमामा डाँडा के अरे भाइ,
गाउँ त, डल्लै छेलिनु भएको रहेछ।
म चढिहाल्छु। हामी यहाँ डाँडा आइपुगे एकछिन नि। As you can see the view guys, हेर्नुहोस् यो उकालो अलिकति सिमसिम सिमसिम छिर्के मिर्के भइरहेको छ।
उहाँले आउने बित्तिकै फोटोग्राफी भिडियोग्राफी सुरु गरिहाल्यो। र हामीले चाहिँ एक दुईवटा फोटो पनि खिचिहालेका छौँ है। तपाईँहरूलाई हेर्नु छ भने मेरो इन्स्टाग्राम कोट्याउनुहोस्,
के हो त्यो रिक्वेस्ट गरेको हो कि धमकी दिएको हो कि सिधै?
इन्स्टाग्राम कोट्याउनु। र हामी चाहिँ बहुत पहिला आउँथ्यौँ हामी यहाँ गफ गर्नु, अहिले चाहिँ हामी आएको छौँ यसो गाउँ। अहिले चाहिँ यहाँबाट चाहिँ यो टक्कै छोपेसा रुखहरू पलाएर यहाँ गाउँ थियो, डल्लै देख्थ्यो। यो माथिको चाहिँ तपाईँको बतर परिहाल्यो, यो खिलखान समेल परिहाल्यो। हजुर के अरे, हजुर के अरे भन्नुहोस् त, भन्नुहोस् न छिटो। उहाँलाई चाहिँ शान्ति भयो अरे क्या आज यहाँ आएर। कस्तो भयो अरे? शान्ति अरे त्यो।
पिस।
अहिलेसम्म त सानो ढोक्नु परेको होइन त यहाँ जाउँ भन्नुको लागि। अन्त
अहिलेसम्म चाहिँ घरमा तैँले अशान्ति गरिरहेको थिइस् नि त, अहिले चाहिँ अलिक शान्ति भयो।
कताको तामाङ कि छेत्री कि शेर्पा कि? तैँले त यसलाई त मैले खास अकाउन्ट अलिकति बढ्छ होला नि त, उडाउने पनि त रहेछ यसले।
हाल्नु जान्छ अगाडि।
अब चाहिँ हामी एकछिन यहाँ एकछिन शान्ति, यसले भने यस्तो शान्ति बस्छु है, त्यो चाहिँ एकछिन फेरि अशान्ति हुन गइहाल्छ। यस्तै छ। के मिठो गनायो है, कुन चाहिँ फुल गनाएको?
पारेको थियो नि त,
देखा आपने लापरवाही का नतीजा है।
होइन होइन, मकमक फुल गनायो।
पारेको थियो भर्खर।
तेरो पात यस्तो मकमक गनाउने भए त के यस्तो बट्टामा हालेर म बेच्थेँ यहाँ गोदाउनमा राखेर। र तपाईँहरूले यस्तै तपाईँहरूको फरमाइस बिना मैले आज यो सानो भिडियो लिएर आएको छु। मिनी भ्लग भन्छ यसलाई चाहिँ है, इङ्ग्लिसमा भन्छ, नेपालीमा भन्छ छोटो भिडियो। र एकछिन गफ गरेर भेट्दैछु तपाईँहरूलाई। हामी एकछिन नजानुहोस् होला कतै पनि। र यस साँझको बेलामा अब रात पर्न आँट्यो। मैले फोटोग्राफर चाहिँ ठिक लिएर आएको रहेछु। उहाँले यता फर्क्यो, यता हेर भनेको चाहिँ राइट होइन, ग्राउन्डपट्टि हेर, हाम्रो सिधा यता बत्तरपट्टि हेर, डाइरेक्सन कडा हो। उहाँले यो करण जोहरबाट सिकेर आएको डाइरेक्सन हो। हो लु जु भयो होइन, जित गर्छ हो गाउँ डुलाउ डुलाउ भनेर अन्त डुलाउन आएको नि।
तर गोरु
उफ्रिनु यस्तो छ, सक्दैन झर्नु। गयो उहाँ सुटु सुटु। ल बाई बाई हो, साथी छैन जस्तो गयो त एक्लै। म पनि झरिहाल्छु अब।
भलक के अरे अम्बो भलक पठाएछु नि हौ।
कस्तो अरे भलक अरे, हाम्रो चाहिँ भ्लग होइन भलक हो। अर्को पालि के अरे? अर्को पालि के अरे? वर्ल्ड कप अरे। साह्रो छ हौ।
तँ बोल्दैन नआइज ल।
इङ्ग्लिस सिकाउँछु म त। You can only learn English from me, that's it. Thank you.
नहाले
Okay के अरे यही त हाल्छु त वर्ल्ड कप भन्ने। My vlog is एकदम raw and no editing, no left, that's it, only with flow, big flow.
तँ बोल्दैन नआइज है, हाम्रो नआइज बोल्दैन।
Thank you guys. And we reached destination of the home. And yeah, thank you for the today's video and vlog.
के भएको यो?
And see you guys in the हाम्रो गाउँ। हेर्नुहोस् यहाँ त दामी आउँदैछ त हौ भिडियो। लरेन्सले यहाँ लिएर रिल्स बनाउनु पर्छ क्या, रिल्स बनाएर। हेर्नुहोस् ऊ माथि पाहाडको टुप्पोमा अब।
क्यारो पठाइदियो।
So big time, no time, your time. This is our Koti Tula guys.
के भनेको? Big time no time.
के भयो यो इङ्ग्लिसै बुझ्दैन हौ हाम्रो। This is Oxford level dictionary English. And thank you guys. That's टुप्पोमा मेरो घर एन्ड here is मेरो बचपनको साथीको घर। And thank you for watching guys. आजको मिनी भ्लगलाई यहीँ समाप्त गर्छौँ हामी।
धन्यवाद।
धन्यवाद भन्न चाहन्छौँ। अब घर जान्छु।